के पुष्पकमल दाहाल प्रचण्ड अब नेकपाको नेतृत्वबाट बिदा हुन लागेका हुन्? बिहिबार पेरिस टाढामा बसेको नेकपाको केन्द्रीय संयोजन समितिको बैठकपछि यो प्रश्नले राजनैतिक वृत्तमा निकै चर्चा पाएको छ। प्रचण्डले आगामी 6 महिनाभित्र एकता महाधिवेशन गर्ने र नेतृत्व पुनर्गठन गर्ने लिखित प्रस्ताव गरेपछि पार्टीभित्र नयाँ तरङ्ग पैदा भएको हो। हारको निर्मम समीक्षा, डिजिटल सुनामीदेखि अवसरवादसम्म। प्रचण्डले चुनावमा पार्टी पराजित हुनका कारणहरूलाई दुई भागमा चिरेका छन्। उनले पार्टीभित्रको आन्तरिक रोगको रूपमा अवसरवादी प्रवृत्ति, व्यक्तिवादी कार्यशैली, युवालाई आकर्षित गर्न नसक्नु र वाम एकता हुन नसक्नुलाई मुख्य कारण मानेका छन्। त्यस्तै बाह्य कारणमा उनले रोचक शब्द प्रयोग गरेका छन्, डिजिटल सुनामी। सामाजिक सञ्जालमा नयाँ शक्तिहरूको प्रचार र लोकप्रियतावादी पपुलिस्ट शक्तिहरूलाई विदेशमा बस्ने नेपालीले गरेको सहयोगका कारण आफूहरू पछि परेको प्रचण्डको निष्कर्ष छ। के साँच्चै पद छाड्दैछन् प्रचण्ड? यो चर्चा चल्नुका पछाडि प्रचण्डकै प्रस्तावमा रहेको नेतृत्व पुनर्गठन र रूपान्तरण भन्ने बुँदा जिम्मेवार छ। यसअघि एकीकृत समाजवादीसँग एकताको प्रयास हुँदा माधव नेपाल र प्रचण्ड दुवैले नेतृत्वबाट बिदा हुने संकेत गरेका थिए। केही समय अघि एक अन्तर्वार्तामा पनि प्रचण्डले आफू अब अभिभावक भएर बस्ने इच्छा देखाएका थिए। के यो 10 बुँदे कार्ययोजना त्यही बहिर्गमनको पहिलो पाइला हो त? यो चासोको विषय बनेको छ।